छान्दा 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 गरेर जुन फाटोवादी छ उसको नाम एकीकृत, मेरो नाम बलबहादुर राखे भए पनि हुन्थ्यो। केही केही ठाउँमा त हामी हार्न पनि त तयार हुनुपर्छ नि त। यो कुरा सामान्यत नाजायज होइन, सामान्यत। फेरि अब महिला देख्ने बित्तिकै चाहिँ पुरुष भागिहाल्नु पर्ने त्यस्तो पनि हुन भएन। महिला छ, महिला आयो, त्यसकारण अब पुरुष चाहिँ अलिकति यस्तो डिलमा बसिराखेको छ, पुग्लुको उता धकेलिदियो, आफू बसो गर्ने पनि अलि भएन। नेपाल सरकारको लोगोमा संसदले पारित गरेर संविधानको अङ्ग बनाएर अनुसूचीमा राखेको लोगो हटाएर उहाँहरूले पुरानै बुच्चे नक्सा सहितको लोगो फेरि छाप्नु भएछ। अहिले तत्काल आएको छ नि, तिम्रो मायाले दियो मलाई पिर, के तिम्रो मायाले दियो पिर होइन, तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो त म गएको छैन अहिले। बडो प्रचलित छ नि अहिले त्यो, कुनै कुनै पार्टीलाई त उधोमै भएको छ। यदि तपाईँले गाउनु छैन भने सिक्न परेन, दुःख गर्न परेन, बजाउनु छैन भने सिक्न परेन, दुःख गर्न परेन, तपाईँले कुनै खेल जित्न छैन भने अभ्यास गर्नै परेन, तपाईँले कुनै पास गर्नु छैन भने जाँच दिनै परेन, केही जान्नु छ भने सिक्नु पढ्नै परेन। धान माड्ने बोरामा थन्क्याउने यस्तो बेला छ, सिजन। त्यसकारण अहिले म यहाँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरू सबैको भलो होस्। म चाहिँ उता खेततिर लागेँ। छान्दा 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 गरेर जुन फाटोवादी छ उसको नाम एकीकृत, जो प्रतिगामी प्रतिक्रियावादीको पुच्छर छ उसले समाजवादी, यस्तो राख्छ। त नाम र काम एउटै हुन्छ र? त्यसकारण हामीले यसको बैशाखी टेक्नुपर्छ, यो ढोडको लौरो टेक्नुपर्छ, अनि मात्रै हामी हिँड्न सक्छौँ भन्ने होइन। हामी हिँड्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ, हामी चुनाव लड्न सक्छौँ, हामी मजाले जित्न सक्छौँ। हामी 60 देखि 70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौँ। सिटबाट, सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौँ। त्यस अनुसारको तयारी। यति जित्नका लागि सबै हामीले मिलाउन सक्यौँ भने त सर्वसम्मत हुन्छ, होइन र? हामीले रोजेको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। प्रतिस्पर्धा त हामीले रोजेको हो। केही केही ठाउँमा त हामी हार्न पनि त तयार हुनुपर्छ नि त। प्रतिस्पर्धात्मक प्रणाली हामीले रोजेका हो। त्यसकारण काङ्ग्रेसलाई पनि मिलाउँ, सबैलाई मिलाउँ, सबै मिलाएर सर्वसम्मत हौँ न भन्ने कुरा त मिठा होला, हुन्छ त्यो कुरा। स्थानीय तहको निर्वाचन आउँदैछ, सर्वसम्मत होला त, सबैलाई मिलाउन सकिएला, हुन्छ त्यो कुरा। अनि हामीले ल्याएको प्रणाली प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो कि हामीले ल्याएको प्रणाली चाहिँ चुनाव लड्ने चुनावी प्रणाली हो कि चुनाव नलड्ने प्रणाली हो? हामीले ल्याएको प्रणाली चुनाव लड्ने प्रणाली हो, प्रतिस्पर्धात्मक प्रणाली हो, प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो। हाम्रो भनाइ कति मात्रै हो भने प्रतिस्पर्धा स्वस्थ गरौँ। राजनीतिको प्रतिस्पर्धाको निर्णायक थलो जनताको अभिमत हो। कसले सञ्चालन गर्ने, स्थानीय तहहरू कसले सञ्चालन गर्ने त्यो ठाउँका जनताले भन्छन्, प्रदेश कसले सञ्चालन गर्ने त्यो ठाउँका जनताले भन्छन्, देशको सरकार कसले बनाउने देशका जनताले भन्छन्। जनताले भन्ने भएको हुनाले जनतालाई अलमलमा पनि पार्न सक्छन् नि। दुनियाँमा जनतालाई यति अलमलमा पारेको छ, भ्रममा पारेको छ, लटपट्याएको छ। त्यसकारण हाम्रो काम हो जनतालाई सचेत बनाउने र हामीले चाहिँ बढी मेहनत गर्नुपर्छ। किनभने उज्यालो पार्नलाई इन्धन चाहिन्छ, बत्ती बाल्नुपर्छ, लाइट चाहिन्छ। अँध्यारो पार्नलाई केही चाहिन्छ? केही चाहिँदै चाहिँदैन। विद्वान हुनलाई कति पढ्नुपर्छ, मूर्ख हुनलाई पढ्नुपर्छ?
PhD गर्न कति पढ्नुपर्छ? निरक्षर हुन पढ्नुपर्छ? गाउनेहरूले कति सिक्नुपर्छ? बजाउनेहरूले कति सिक्नुपर्छ? मैले सिक्नुपर्छ? बजाउँदै बजाउँदिनँ, गाउँदै गाउँदिनँ। अहिले तत्काल आएको छ नि, तिम्रो मायाले दियो मलाई पिर, के तिम्रो मायाले दियो पिर, होइन, तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो त म गएको छैन अहिले। बडो प्रचलित छ नि अहिले त्यो, कुनै कुनै पार्टीलाई त उधोमै भएको छ। यदि तपाईँले गाउनु छैन भने सिक्न परेन, दुःख गर्न परेन। बजाउनु छैन भने सिक्न परेन, दुःख गर्न परेन। तपाईँले कुनै खेल जित्न छैन भने अभ्यास गर्नै परेन। तपाईँले कुनै पास गर्नु छैन भने जाँच दिनै परेन। केही जान्नु छ भने सिक्नु पढ्नै परेन। अँध्यारैमै बस्नु छ भने उज्यालो बत्ती बाल्ने यत्न गर्नै परेन। फोहोरमै बस्नु पर्ने छ भने बढार्नै परेन, लिपपोत गर्नै परेन। मैलै भएर बस्नु छ भने नुहाई पनि गर्नु परेन, धुवाई पनि गर्नु परेन, यसै भइहाल्छ आफै। तर यदि तपाईँले सफाइ गर्नु छ भने पानी चाहियो, साबुन चाहियो, के चाहियो, के चाहियो, अनेक चिज चाहियो, अनेक चाहियो। अब राम्री हुनु छ भने तपाईँहरू के के लाउनुहुन्छ नि, च्याट्टो। राम्री हुनै छैन भने छोडिदिनुहोस्, यसै जे छ सधैँ। हामी उज्यालोको प्रतिनिधि शक्ति हौँ, त्यसकारण हामीले उज्यालो पार्नका लागि इन्धन बाल्नुपर्दछ, बत्ती बाल्नुपर्दछ। यो बत्ती बाल्न सजिलो छ, कहाँ बिजुलीको बाँध कहाँ छ, बिजुली कहाँबाट पानी लगेर कहाँ खसालेको छ, त्यहाँबाट बिजुली निकालेको छ, फेरि अनेक सब स्टेसन के के हुँदै, ट्रान्समिसन लाइनहरू हुँदै, अनेक ट्रान्सफर्मरहरू पार गरेर अनि तपाईँको घरसम्म आउँछ। बत्ती बाल्नु छ भने तपाईँले तार जोड्नु पर्यो, बल्ब किन्नु पर्यो, ल्याएर जोड्नु पर्यो, सबै गर्नु पर्यो। बाल्न छैन भने केही पनि परेन, स्वत हुन्छ। जनता सचेत पार्नु छ हामीलाई, असचेत बनाउनेहरूले त यसै बोक्सी भनेर भ्रममा पर्ने परेकै छन्। हामीले सचेत पार्नुपर्ने भएको हुनाले महिला हिंसा यत्तिकै चलेकै छ, ठिकै छ भन्ने हो भने त जागरण अभियानै चाहिँदैन। महिला हिंसाका विरुद्ध हामी जानै पर्दैन। यदि महिला हिंसाका विरुद्ध जानुपर्ने छ भने के हो महिला हिंसा भनेको, कस्तो कस्तोलाई हामी हिंसा भन्छौँ र कसरी हिंसा भइरहेको छ, अहिलेको स्थिति के छ, त्यसमा के गरेर यसलाई अन्त्य गर्न सकिन्छ, कुन कुन यसका कारक तत्त्वहरू छन्, कुन कुन यसलाई अन्त्य गर्न सहायक तत्त्वहरू हुन सक्दछन्, यी कुराको हामीले विश्लेषण गर्नुपर्ने हुन्छ र त्यसका लागि प्रयास गर्नुपर्ने हुन्छ, अभियान सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसर्थ हामीले अँध्यारोलाई उज्यालोमा पार्ने, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतर्फ लानुपर्ने, अन्धकारलाई उज्यालो बनाउनु पर्ने, फोहोर ठाउँलाई सफा गर्नुपर्ने हो भने हामीले त्यसका निम्ति मेहनत गर्नुपर्छ। काङ्ग्रेसलाई मेहनत गर्नु पर्दैन। काङ्ग्रेसका नेता जस्ता भए पनि महान हुन्छन्, नपढे पनि हुन्छ, केही फरक पर्दैन, महान हुन्छ। केही जान्नुपर्छ भन्ने पनि छैन, महान हुन्छन्। केही गर्नुपर्छ भन्ने पनि छैन, महान गर्यो भन्ने हुन्छ। तर कम्युनिस्टले केही गर्दाखेरि पनि उनीहरूले जस दिँदैन। अनि हामीले चेतना लिएर अगाडि बढ्नुपर्छ, चेतनाको ज्योति छर्नुपर्छ, सबैलाई त्यस चेतनामा सङ्गठित गर्नुपर्छ। हामीसँग विचार चाहियो, त्यो विचारमा सङ्गठित गर्नुपर्यो र अगाडि अनुशासित ढङ्गले त्यस विचारलाई लानु पर्यो र देशलाई ठिक शक्तिको विजयको स्थितिमा पुर्याउनु पर्यो, अर्थात् नेकपा एमालेको विजयको स्थितिमा पुर्याउनु पर्यो। हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ, अहिले देशमा दुई खाले राजनीतिक शक्ति छन्। यो कम्युनिस्ट एकता भनेर गीत गाउने कोही, कोही के गरेर गीत गाउने, कोही के भन्ने, यो बेकारको तमासा हो। अनि कम्युनिस्ट सरकार ढालेर कम्युनिस्ट पार्टी फोडेर दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी ढाल्नका लागि बाहिर जाने, भोट नहाल्ने, दक्षिणपन्थी सरकार बनाउनका लागि पछिल्लो ढोकाबाट लुसुक्क गएर दक्षिणपन्थी सरकार बनाउने, यस्ता पनि कम्युनिस्ट। अनि जनताका बीचमा जाउँ, देशलाई अगाडि बढाउने ताजा जनादेश ल्याउँ। पुरानो जनादेशले काम गरेन। पुरानो माओवादी र हामी मिलेर चुनाव लडेका थियौँ, त्यो जनादेशले काम गरेन। अब संसद चल्न सक्ने स्थितिमा रहेन, माओवादी अलग भयो। त्यस स्थितिमा माओवादी र एमाले प्राप्त गरेको बहुमत, त्यो मैले अस्ति अस्ति पनि भने, शेरबहादुरजीले कुराकानी गर्न बोलाउनु भयो, गएँ। उहाँ कहाँ थुप्रो सरकारका 100 दिन भन्ने एउटा छापेर राखेको रहेछ। हामीले गरेका काम यहाँ नागढुङ्गा नौबिसे सुरुङको काम यति मिटरबाट हामीले सरकारले त यति मिटर थियो यति मिटर भनेर 4 मिटर खन्नुभएको रहेछ। त्यो 4 मिटर लेखेर त्यो उहाँहरूको सरकारको के काम छ? हामीले ठेक्का लगायौँ, ठेकदारले गरिराखेको छ। 4 मिटर खने पनि ठेकदारले खन्यो, 10 मिटर खने पनि ठेकदारले खन्यो। उहाँहरूले न त्यो डिजाइन गर्नुभयो, न योजना ल्याउनु भयो, न सोच ल्याउनु भयो, न ठेक्का लाउनु भयो, केही पनि गर्नु भएन। हामीले किन छाप्यौँ भन्दा हामीले त सुरुङ युगमा देशलाई प्रवेश गराउने भनेर सुरुङको कल्पना गऱ्यौँ, डिजाइन गऱ्यौँ, योजना बनायौँ, त्यसलाई कार्यक्रममा राख्यौँ र त्यसलाई ठेक्का लगायौँ। ठेकदारले सुरुङ खन्न थाले, एउटा नयाँ युगको प्रारम्भ भयो। हामीले हाम्रो काममा उल्लेख गऱ्यौँ। अब त्यसमा यति मिटर थपियो भनेर उहाँहरूको चाहिँ योगदान के छ त्यसमा? यस्ता कामहरू राखेर, तर त्यसको बाहिरी कभरमै नेपाल सरकारको लोगो राख्नुभएको छ। बाहिरी कभरमै नेपाल सरकारको लोगोमा संसदले पारित गरेर संविधानको अङ्ग बनाएर अनुसूचीमा राखेको लोगो हटाएर उहाँहरूले पुरानै बुच्चे नक्सा सहितको लोगो फेरि छाप्नु भएछ। मैले शेरबहादुरजीलाई भने, प्रधानमन्त्रीजी यो के गर्नुभएको, जानेर कि नजानेर कि के हो यो? कसलाई खुसी पार्न हो कि के अर्थमा तपाईँले अहिलेको लोगो राख्न सक्नु भएन, पुरानै लोगो किन राख्नु? ए हो त्यस्तो रहेछ भनेर भन्यो। सजिलो छ जवाब। ए त्यस्तो रहेछ, थाहा भएन। यो फोर्स उहाँलाई थाहा भएन होला, होस् नहोस् जेसुकै होस्, तर त्यो फोर्स प्रधानमन्त्रीको तर्फबाट छापिएको पुस्तकमा जहाँ आफै समेत भएर सर्वसम्मतिले संसदले पास गरेर संविधान परिवर्तन गरेर सर्वसम्मतिले राष्ट्रको प्रतीक चिन्हमा राखेको लोगो हटको नक्सा फेरबदल गरेर उहाँहरूले फेरि छाप्नु भनेपछि मनसाय के हो? राष्ट्रियताको सवाल होस् कि अरू सवाल, यस्तो सरकार, त्यसकारण यस्तो सरकार हामीले फेर्नै पर्छ, बदल्नै पर्छ। कसरी? अब हामी बिचमा कुनै ताल टिकडम गर्ने पक्षमा छैनौँ, हामी जनादेशमा जाने पक्षमा छौँ। जनादेशबाट यस स्थितिमा फेरबदल ल्याइनुपर्छ भन्ने पक्षमा छौँ। अब दुईटा शक्ति अहिले, 5 दल भएर लडुन् कि 7 दल भएर लडुन् कि अरू दल पनि खोजेर 10-15 दल हुन् कि, भोटमा केही फरक पर्दैन। नेकपा एमाले अहिले म यहाँबाट उठेर म तराई जान नसकेको हुनाले तराईबाट धेरै गाडी चढेर मान्छेहरू आउनुभएको छ, जनप्रतिनिधिहरू, विभिन्न पार्टीका कार्यकर्ताहरू, विभिन्न पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरू एमालेमा प्रवेश गर्न आउँदै हुनुहुन्छ। त्यहाँ म त्यो कार्यक्रममा यसपछि जाँदैन। हामी प्रतिपक्षमा छौँ अहिले, सरकारमा होइन। विभिन्न पार्टीका नेता कार्यकर्ताहरू र विभिन्न पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू हाम्रो पार्टीमा प्रवेश गर्न लहर छ। उहाँहरू तत्काल तराई जान म नसक्ने भएको हुनाले उहाँहरू यहीँ आउनुभएको छ। नेकपा एमाले प्रतिपक्षमा भए पनि प्रवेशको यस्तो लहर चलेको छ। त्यसकारण हाम्रो साथीहरूले दुईजना आउटडेटेड भएका म्याद गुज्रिएका औषधिहरू खाएर पेट गडबड गर्नु, स्वास्थ्य बिगार्नु हुँदैन। Outdated, date expire ट्याब्लेट खाने अनि स्वास्थ्य बिगार्ने गर्नु हुँदैन। ताजा जनताको यत्रो लहर छ, त्यो लहर सामेल गरौँ न। कोही पनि नभएका, सबैले छोडेका अनि त्यस्ता मान्छे ल्याएर आसन ग्रहण गराएर हामीले देख्यौँ नि त, ओतिर परतिर आसन ग्रहण गरेका हुन्छन्। केही काम गर्न लाग्यो भने यताबाट कचकच गर्छ, यताबाट कचकच गर्छ, यताबाट कचकच गर्छ, उताबाट कचकच गर्छ, के पनि गर्न दिँदैन। भएन भने हात उठाएको उठाइ गर्छ, बोल्न दिनु पर्यो, बोलेपछि अनि तथानाम बोल्छ। अनि एकतिर जानुपर्ने पार्टी कता जाउँ कता जाउँको एउटा अन्यलग्रस्त हुने स्थिति बन्छ, कार्यकर्ताहरू अन्यल हुने स्थिति पर्छ। त्यसकारण कुडा कर्कट जम्मा गर्ने डस्टबिन होइन यो हाम्रो पार्टी। हाम्रो पार्टी तेज तरार सुन्दर भविष्यतर्फ उन्मुख र त्यसका निम्ति काम गर्ने कार्यकर्ताहरूको पार्टी। आफ्ना महत्त्वकांक्षाले सिकुडिँदै गएर मरिच चाउरिए झैँ चाउरिनेहरूको पार्टी होइन यो। खुला दिल खुला मनका साथ देश बनाउने सङ्कल्प बोकेर अगाडि बढ्ने पार्टी हो। त्यसै गरी हामी अगाडि बढ्नुपर्छ। अब त्यस काममा तपाईँहरू पहिलो कुरो त जनताका बिचमा अखिल नेपाल महिला सङ्घले पार्टी जत्तिकै पार्टीभन्दा बढी तपाईँहरूका शाखाहरू, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, वडा कमिटी र टोल कमिटीहरू, यी कमिटीहरूको पुरै जालो देशभरि व्यापक रूपमा विस्तार गर्नुहोस्। गरिरहनु भएको छ तपाईँहरू, धन्यवाद छ। त्यसलाई अझ सशक्त बनाउनुहोस् र तपाईँहरूको सदस्यता सङ्ख्या 10 लाखभन्दा बढी पुर्याउनुहोस्। 1.5 करोड महिला देशमा छन्, 10 लाख बिना चाहिँ के भयो र? यो स्थानीय तहको निर्वाचन अगाडि तपाईँहरूले 10 लाख पुर्याउन सक्नुहुन्छ सदस्यता वितरण गर्नु। त्यसकारण सदस्यता व्यापक वितरण गर्नुहोस् र अहिले यति बेला तपाईँहरूको जोड वडा कमिटी र टोल कमिटी गठन, ती कमिटीहरूलाई राजनीतिक रूपमा राजनीतिमा ती जोडिनु पर्यो। ती कमिटीहरू, तिनीहरूलाई महिला आन्दोलनका उद्देश्यहरूसँग जोडिनु पर्यो। ती कमिटीहरू महिला हक अधिकार र महिला सशक्तिकरण र जागरणका प्रश्नसँग जोडिनु पर्यो ती कमिटीहरू। त्यसरी ती कमिटीहरूलाई अगाडि लानुहोस् र हाम्रा कमिटीहरू अनुशासित हुनुपर्दछ। आफ्ना कुरा राख्ने, भएका निर्णय कार्यान्वयन गर्ने र पार्टीका निर्णय, नीति, निर्णय र निर्देशनहरू पालना गर्ने। त्यो कुरा सिँगै अनिमा सङ्घले बट if नगरिकन, तर भनेर होइन, straight party policy, party decision and instructions straight पालना गर्नुपर्छ। अनि मात्रै तपाईँहरूको सङ्गठन सफल हुन सक्छ। पार्टीले तपाईँहरूलाई अनावश्यक हस्तक्षेप गर्दैन। तपाईँहरू ढुक्क रहनुहोस्। तपाईँहरूका काममा, तपाईँहरूको गतिमा ब्रेक लगाउने काम गर्दैन। यदि कुनै जिल्लामा तपाईँहरूको जिल्ला अधिवेशन, तपाईँहरूको पालिका अधिवेशन केही पार्टीलाई नसोधे हुनाले रोक्नुहोस्, किन खुरुखुरु गर्नुहुन्छ भनेर, अनि पार्टीले कहिले भ्याउँछ त्यसअनुसार होइन, तपाईँहरू आफ्ना काम गर्नुहोस्। जो साथीहरू हुनुहुन्छ त्यहाँ पनि नेतै हुनुहुन्छ, पार्टीका पनि नेतै हुनुहुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो सङ्गठनात्मक कामलाई अगाडि बढाउनुहोस्, जानकारी गराउनुहोस्, तालमेल मिलाउनुहोस्, तर आफ्नो ढङ्गले जनसङ्गठनले काम चाहिँ गर्नुहोस्। यसमा मलाई थाहा छ उहिलेदेखि पार्टी नेताहरूले बत्ती बाल्ने कुरामा झमेला गरेर हैरान। आज पनि मलाई राखिदिनु भएको रहेछ बत्ती बाल्ने, बालिदिएँ मैले। तपाईँहरू सधैँ बाली आउनुभएको छ, बल्ल पाएको आफूले। तपाईँहरू त घरमा बालेको बालै गर्नुहुन्छ नि बिहानै बेलुकै। हाम्रो त न घर चान्स छ न कहीँ, धन्न तपाईँहरूले दिनुभयो र बालियो। यो त एउटा ठट्टाको कुरा हो। तर पार्टीले यो बत्ती बाल्ने कुरामा, रिबन काट्ने कुरामा तपाईँहरूसँग लफडा गर्न आवश्यक छैन। म पनि साथीहरूलाई भन्छु, पार्टीका नेताहरूलाई भन्छु, पुरुष नेताहरूलाई भन्छु कि यो बत्ती बाल्ने, रिबन काट्ने यस्ता कुरामा धेरै लफडा नगर्नुहोस्। को प्रमुख अतिथि हुने भन्ने कुरा अब त मलाई भनिदिनु होला प्रमुख अतिथि नभन्दा पनि हुन्छ, म पार्टी अध्यक्ष हो, यसै आएँ भएको तपाईँहरूकै प्रमुख अतिथि भन्नु न, सभापति तपाईँ होइन, प्रमुख अतिथि यो फ्रन्ट लाइनमा बसेर सबै प्रमुख अतिथि मान्छे पहिले घाँसले भनेर उहाँ के उहाँ गरेर, त्यस कारण पहिले त्यसलाई दिएर मात्रै जानु पर्यो। बल्ल तपाईँहरू समय निकाल्नुहुन्छ। अब त्यसमाथि पनि तपाईँहरूको गतिलाई बडो मुस्किलले निकालेको समय त्यसमा पनि गतिमा ब्रेक लगाइदिने हो भने तपाईँहरूलाई काम गर्न गाह्रो हुन्छ। त्यसकारण महिला दिदीबहिनीहरू अलिक फुक्का ढङ्गले काम गर्न स्वतन्त्र हुनुहुन्छ। त्यसकारण तपाईँहरू त्यस ढङ्गले आफू गतिशील भएर अगाडि बढ्नुहोस्। अवश्य तपाईँहरूले महिला हक अधिकारका लागि, महिला उत्थानका लागि, महिला जागरणका लागि, महिलाहरूको हिस्सा, महिला सहभागिता अभिवृद्धिको लागि महिलाको हिस्सा उपयुक्त यथोचित हुन सकोस् भन्नका लागि तपाईँहरूले कोसिस गर्नुपर्दछ। तर त्यो कोसिस म तपाईँहरूलाई भन्न चाहन्छु, अस्वस्थ नहोस्, स्वस्थ कोसिस गर्नुहोस्, सुझावको तहमा गर्नुहोस्, कुराहरू बताउनुहोस् आफ्ना सबै कुराहरू, र के पनि ठान्नुहोस् भने तपाईँहरूको एक्लैका आन्दोलनले होइन, पार्टी अगाडि लागेर नै, पार्टीले प्रोत्साहित गरेर नै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। पार्टी नभइकन फेरि तपाईँहरू अगाडि बढ्न गाह्रो हुन्छ। होइन भने गैर सरकारी संस्थाहरू अन्तबाट फन्डिङ भए पनि ती खुम्चिँदै जान अनिवार्य हुन्छ, किनभने तिनका पछाडि पोलिटिकल फोर्स छैन। छ भने अन्तै छ, अन्तको पोलिटिकल फोर्सले यहाँ केही गर्न सक्दैन, खुम्चिन्छ। त्यसो भएर आज यस बैठकमा अहिले यहाँ नेपालमा चाहिँ एउटा अल वुमेन ट्रिटी भन्ने संस्थाले आज र भोलि कन्फरेन्स गर्दैछ। यहाँ साउथ एसियन रिजनल कन्फरेन्स होला, त्यो गर्दैछ काठमाडौँमा। तपाईँहरूसँग कति तालमेल हो थाहा छैन मलाई। मैले हिजो उहाँहरू मलाई भेट्न आउनुभएको थियो र त्यसको अध्यक्ष अमेरिकन हुनुहुँदो रहेछ। अनि श्रीलङ्का, बङ्गलादेश, इन्डिया र नेपालका पनि मानवाधिकार आयोगका प्रतिनिधि समेत मलाई भेट्न आउनुभएको थियो। मैले उहाँलाई हाम्रो देशको महिला आन्दोलन र खास गरी अखिल नेपाल महिला सङ्घको बारेमा बताएँ। अखिल नेपाल महिला सङ्घको सदस्यता यति बेला मोटामोटी 5 लाखको आसपासमा होला भने मैले, त्यो आसपासमा होला र देशको सबै भागमा, सबै प्रदेश, सबै जिल्ला, सबै पालिका, सबै वडा र सबै टोलमा हाम्रो अखिल नेपाल महिला सङ्घ छ। महिला कार्यकर्ताहरू हुनुहुन्छ। कहीँ सङ्गठित हुन बाँकी होला, पुनर्गठित बाँकी होला, पुनर्गठन बाँकी होला, तर सबै ठाउँमा हाम्रो अखिल नेपाल महिला सङ्गठन पुगेको छ। यसैको पहलमा गरेका सफलता मैले भने 33% पार्लियामेन्टमा महिलाको उपस्थिति छ, जो विकसित देशहरूले हामीसँग धाक नलगाए हुन्छ। हामीभन्दा अगाडि दुई तीनवटा चारवटा स्क्यान्डिनेभियन देश र क्युबा जस्ता केही देशहरू हामीभन्दा अगाडि होलान् महिला उत्थानको सन्दर्भमा, महिला जागरणको सन्दर्भमा। बाँकी दुनियाँ हामीभन्दा पछाडि छ। हामी बडो गर्वका साथ भन्न सक्छौँ 33% महिला केन्द्रीय विधायिकामा, केन्द्रीय संसदमा 33% महिला सहभागिता हाम्रो विशेषता हो। यो आजको दुनियाँमा दुई चार देशमा मात्रै छ। अर्को कुरा, समग्र जनप्रतिनिधित्वको स्थितिमा भन्ने हो भने हाम्रो सहभागिता, महिला सहभागिता करिब करिब 40-41% स्थानीय तहहरूको सहभागिता छ, समग्र सहभागिता। र हाम्रो दलित महिलाहरूको, उत्पीडित महिलाहरूको सहभागिताको स्तर भन्ने हो भने हाम्रो मात्रै अरूसँगको तुलना गर्ने हो भने हामी एक्लै 52% होला, अरू 48% सबै मिलाउँदा होला। यहाँनिर एउटा कुरा ध्यान दिनुपर्छ, अरू सबै मिल्दाखेरि पनि 48% भन्दा माथिको हैसियत होइन है। चाहे महिला सहभागिता, उत्पीडित महिला सहभागिता या जेसुकैमा होस्, 48% भन्दा माथिको होइन, 52% कम्तीमा पनि सहभागिता हैसियत हाम्रो हो। त्यसलाई कसरी हामी सङ्गठित र प्रकट गर्न सक्छौँ त्यसमा ध्यान दिनुपर्नेछ। मैले हिजोको त्यो टोलीलाई बताएको कुरा पनि त्यो थियो कि तपाईँहरू नेपालको सन्दर्भमा तपाईँहरूले उठाएका मुद्दा, अखिल नेपाल महिला सङ्घले त वर्षौँदेखि 3-3 महिनाका हिंसा विरोधी, उहाँहरू हिंसा विरोधी मुभमेन्ट थाल्नु पर्यो भनेर काम गर्दै हुनुहुन्छ। सिडाउनले अलिकति पुगेन, त्यसकारण अल वुमेन ट्रिटीमा जानु पर्यो भनेर एउटा ट्रिटी नयाँ लिएर आउनुभएको छ। त्यसको अलिक डिटेल अध्ययन गर्न बाँकी छ, हेर्नुपर्छ।
तर सिडामा चाहिँ त्यस्ता पक्षहरू नउठेका होइनन्, कम बुँदामा कम लेखिएको होला, तर त्यसै अन्तर्गत पनि त्यसैको हिस्साको रूपमा पनि इन्टरनेसनल यो वुमेन विरुद्धको, वुमेन माथिको टर्चरको विरुद्धको आन्दोलन हामीले त सधैँ लाने गरेका छौँ त। 3 महिनाका आन्दोलनदेखि 16 दिने अभियानसम्म त हामीले पटक पटक चलाएका छौँ त। त्यसकारण यो त हाम्रोमा त नियमित एउटा रुटिन वर्क जस्तो भइ पनि सकेको छ। अर्को हामीले विशेष क्याम्पेनहरू चलाइराखेका छौँ महिला हिंसाका विरुद्ध र इम्प्रुभमेन्ट पनि हाम्रोमा काफी धेरै छ र सरकारको तर्फबाट पार्टीले पनि त्यसै गरी गरेको छ। रेप केसका विरुद्ध, एसिड आक्रमणका विरुद्ध हामीले कठोर कानुन निर्माण गरेर इम्प्लिमेन्ट पनि गरेका छौँ। संसदबाट हुन सकेन भने परमादेशबाट हामीले उसबाट अध्यादेशबाट ल्याएर त्यसरी काम गरेका छौँ। त्यसकारण महासचिव कमरेड शङ्कर पोखरेललाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आसन ग्रहण गरौँ। एकपल्ट महासचिव कमरेडलाई स्वागत गर्दै ताली बजाउँ न है सबैले। त्यसो भएर हाम्रो प्रगति, हाम्रो सफलता अत्यन्तै राम्रो छ। कतिपय ठाउँमा भन्ने गरेको सुनिन्छ, हामी जहाँका तैँ छौँ, हाम्रो समाज जहाँको तैँ छ, हामी महिलाहरू जहाँको तैँ छौँ भन्ने बोलेको सुनिन्छ। अनि हामीले गरेको यत्रो सङ्घर्ष खेर गयो, हामीले चलाएको यत्रो जागरण अभियान खेर गयो, हामीले चलाएका यी विभिन्न जङ्चरका अभियानहरू, आन्दोलनहरू, मागहरू, दबावहरू खेर गए र यत्रो विघ्न भएका उपलब्धि र पार्लियामेन्टमा 33% स्थानीय तह समेत गर्दा 41% को उपलब्धि खेर गयो। यो कुरा होइन। आज विद्यार्थीहरूको इनरोलमेन्ट 100% लगभग विद्यार्थीहरूको इनरोलमेन्टको स्थितिमा हामी छौँ, लगभग 100%, अलिकति कम होला तर लगभग 100% पुर्याउन लाग्यौँ हामीले। यो युएनएचसिआर के उसले अरे युनेस्कोले पनि समर्थन गरेको, प्रशंसा गरेको विषय हो हाम्रो लागि। त्यसै गरेर हामीले अरू क्षेत्रहरूमा महिलाको सन्दर्भमा, मानवाधिकारको सन्दर्भमा त्यसै गरी उल्लेख्य प्रगति गरेका छौँ। र मैले अस्तिको दिन पनि बोल्दाखेरि भनेको थिएँ एउटा प्रोग्राममा, हामीले अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने कुरामा सफलता प्राप्त गरिसकेका छौँ र त्यसमा हामी सिफारिस भइसकेका छौँ, त्यसमा हामी श्रेणी अब बढोत्तरी भइसक्यौँ भने अब हामीले दिगो विकास लक्ष्य हासिल गर्नु छ। दिगो विकास लक्ष्य प्राप्तिका हामीले थुप्रै प्यारामिटर्सहरू, मापदण्डहरू पुरा गरिसकेका छौँ, अरू पुरा गर्नुपर्नेछ। केही हामीलाई कोभिडले रोको, सबभन्दा खतरनाक ढङ्गले यो परमादेशी गठबन्धनले रोको। अहिले दिगो विकास लक्ष्यमा पुग्नका लागि ठुलो बाधा त्यही भएको छ र अर्थतन्त्र एकदमै खतरनाक ढङ्गले ओह्रालो लागेको छ। यस्तो अवस्थामा हामीले ओह्रालो लागेको अर्थतन्त्रलाई ओह्रालो लाग्न नदिने कुराहरू, समाजमा आएका विकृतिलाई रोक्ने कुरा, सामाजिक मूल्य मान्यता, मर्यादा, सभ्यता जस्ता कुरा अगाडि बढाउने कुरा, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रहरू र सामाजिक न्याय र समानताका क्षेत्रका हाम्रा प्रयास र उपलब्धिहरूको रक्षा गर्ने र अगाडि बढाउने कुरा, यी सबै कुरामा हामीले ध्यान दिनु जरुरी छ। र यसका निम्ति सकेसम्म छिटो आम निर्वाचन र त्यस आम निर्वाचनमा नेकपा एमालेको अत्यधिक बहुमत सहितको शानदार विजय आवश्यक छ। त्यसका निम्ति हामी कन्सन्ट्रेट हुनुपर्दछ। पहिलो बुँदा चाहिँ हामी सबैको साझा बुँदा यो हो। युवाको, विद्यार्थीको, महिलाको, किसानको, मजदुरको, शिक्षकको, कर्मचारीको अथवा इन्जिनियरको, डाक्टरको, वकिलको, पत्रकारको, हरेकको अहिले एउटै साझा उद्देश्य हुनुपर्दछ, नेकपा एमालेको बहुमत, शानदार बहुमत। यो आजको उद्देश्य हो, सबैको साझा। अब यसपछि आफ्ना आफ्ना सेक्टरल कुराहरू, मजदुरले आफ्नो सहभागिता, किसानले आफ्नो सहभागिता, बुद्धिजीवीले आफ्नो सहभागिता, युवाहरूले आफ्नो सहभागिता खोज्ला, महिलाहरूले आफ्नो सहभागिता वृद्धिको कुरा गर्ला। यी कुराहरू स्वाभाविक हुन्, गर्नुपर्दछ र आफ्नो सामुदायिक हक हितका कुरा, त्यसको सुदृढीकरणका कुरा र त्यसलाई अगाडि बढाउने कुरा, अझ उन्नत स्तरमा पुर्याउने प्रयास, ती चिज हामीले गर्नुपर्छ। अहिले महिला दिदीबहिनीहरूको एउटा माग देखिन्छ। त्यो माग तपाईँहरूले गर्नभन्दा अगाडि पनि हामी सोचिरहेकै थियौँ कि कसरी तपाईँहरूका दुई तिनवटा कुरा छन्। एउटा, अहिले भइरहेका महिलाहरू जो जनप्रतिनिधि महिलाहरू हुनुहुन्छ, एक साधारणतया महिलाहरूले स्वच्छताका साथ काम गर्नुभएको छ, केही केही अपवाद बेग्लै कुरा होला, नत्र हाम्रो पार्टीका महिला नेत्रीहरूले, महिला जनप्रतिनिधिहरूले स्वच्छतापूर्वक काम गर्नुभएको छ, एउटा सफलतापूर्वक काम गर्नुभएको छ, दोस्रो ध्यानपूर्वक काम गर्नुभएको छ, मेहनतपूर्वक, तेस्रो कोभिड जस्ता प्रसङ्ग आउँदाखेरि महिलाहरूले असाधारण ढङ्गले काम गर्नुभएको छ, चौथो र न्यायिक धेरै चाहिँ उपमा भएको हुनाले उपको काम चाहिँ न्यायिक अधिकारको प्रयोग गर्ने हुने भएको हुनाले स्थानीय तहको न्याय निरूपण गर्दाखेरि पनि बहुतै सन्तुलित र उपयुक्त ढङ्गले गर्नुभएको छ। जस्ता कुराहरू अनेकले एक तह प्रमोसन पाउनु राम्रो हुन्छ महिलाहरूले भन्ने उहाँहरूको छ। यदि महिला नै प्रमुख छ भने त्यहाँ महिलै भए पनि भयो, महिला प्रमुख छैन भने महिलाले एक तह प्रमोसन पाउनुपर्छ भन्ने तपाईँहरूको एउटा माग छ। अर्को तपाईँहरूको माग छ, प्रमोसन हुँदैन भने यथास्थितिमा भए पनि त्यो सिप, त्यो क्षमता, त्यो अनुभव त्यसलाई प्रयोग गर्न पाउनुपर्छ भन्ने अर्को माग छ। र महिलाहरू उप मात्रै होइन, अब प्रमुखमा राम्रो सङ्ख्या हुनुपर्दछ। किन जति पुरुषको सङ्ख्या थियो त्यस ठाउँमा त अनिवार्य रूपमा महिला छ। बहुसङ्ख्या, धेरै ठुलो सङ्ख्यामा पुरुषहरू प्रमुख भएको अवस्था छ, त्यहाँ महिलाहरू उप हुँदै हुनुहुन्छ। सरक्क एक तह बढाइदिए त भइगयो भन्ने कुरा छ। यो कुरा सामान्यत नाजायज होइन, सामान्यत। फेरि अब महिला देख्ने बित्तिकै चाहिँ पुरुष भागिहाल्नु पर्ने त्यस्तो पनि हुन भएन। महिला छ, महिला आयो, त्यसकारण अब पुरुष चाहिँ अलिकति यस्तो डिलमा बसिराखेको छ, पुग्लुको उता धकेलिदियो, आफू बसो गर्ने पनि अलि भएन। त्यसकारण यो सबै कुरालाई मिलाएर तपाईँहरूको माग नाजायज छ भने होइन, महिला सहभागिता अभिवृद्धिको सन्दर्भमा नीति निर्माण र जनप्रतिनिधित्वको खास महत्त्वपूर्ण ठाउँहरूमा महिला सहभागिता वृद्धिका लागि यो ठिक छ, तर तपाईँहरूले अस्वस्थ क्याम्पेन चलाउनु हुँदैन। अस्वस्थ क्याम्पेन चाहिँ नचलाउनुहोस्, स्वस्थ प्रयासहरू चाहिँ अगाडि बढाउनुहोस् पार्टीसँग। किनभने यो चुनाव लड्दैछ त पार्टीले लड्दा के हुन्छ? पार्टीले लड्ने भनेको के हो भन्दा मोटर भनेको के हो? इन्जिन मात्रै राखिदियो भने मोटर हुन्छ? मोटर त मोटर हुन्छ, तर इन्जिन मात्रै हुन्छ, न कुद्छ, न गुड्छ, न उड्छ, केही पनि हुँदैन। त्यसकारण त्यसलाई अर्को चेसिससँग मिलाउनु पर्ला, बडी बनाउनु पर्ला, सिट राख्नु पर्ला, हुड बनाउनु पर्ला, अनि मात्रै गाडी हुन्छ र त्यसले समाजलाई बोक्छ। पार्टी भने त्यस्तै हो। पार्टी चाहिँ नेतृत्वदायी चिज हो, तर पार्टीको यदि अखिल नेपाल महिला सङ्घ छैन भने पार्टी एउटा त फुत्किहाल्यो त। एउटा मात्रै पखेटो लिएर न समाज उड्छ न चरो उड्छ। एउटा मात्रै पखेटो लिएर चरो उड्छ? एउटा मात्रै पखेटो भएको प्लेन देख्नुभएको छ? त्यो निर्जीव प्लेन त एउटा मात्रै पखेटो भएको हुँदैन, दुइटै पखेटा हुन्छ। किन ब्यालेन्सका लागि दुईवटा पखेटा चाहिन्छ। समाज त्यसै गरी चलेको हुन्छ। अब महिला आन्दोलन, महिला सहभागिता, महिला जागरण, महिला सशक्तिकरण, महिलाको योगदान बिना त आन्दोलन अगाडि जानै सक्दैन। त्यसकारण महिला एउटा हाम्रो आन्दोलनको एउटा विङ हो, विद्यार्थी अर्को विङ हो, युवा अर्को विङ हो, बुद्धिजीवी अर्को होला, शिक्षक अर्को होला, विभिन्नका आफ्ना आफ्ना भूमिका होला। ती सबै भूमिकाहरूलाई एक ठाउँ जोड्दा पार्टी हुन्छ, नेकपा एमाले हुन्छ, सबै एक ठाउँ हुँदाखेरि। त्यसकारण लड्दै चाहिँ को छ त यो लडाइँ? एमाले लड्दैछ र हामी एमालेका हरेक हिस्सा भएर लड्दैछौँ। चरा त पखेटाले उडाउँछ, पुच्छर उखेलिदिनुहोस् त चरा उड्दैन। प्वाख त छँदैछ, पखेटा छँदैछ, तर पुच्छर उखेलिदियो भने चरा उड्दैन। त्यसकारण सबै चिजको त्यहाँ सन्तुलन जरुरी हुन्छ। यसर्थ पार्टीले सबै पक्षमा सबै चिजको सन्तुलनका साथ पार्टीले सबै शक्तिलाई सङ्गठित ढङ्गले अगाडि बढाउँछ। पार्टी चुनाव लड्छ, लड्दैछ। त्यसकारण म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, कामरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पार्टीको यस अभियानको आन्दोलनको एउटा अङ्गको रूपमा, महत्त्वपूर्ण अङ्गको रूपमा आफूहरू काम गरिराखेका छौँ भन्ने कुरा हेक्का राखेर नै काम गर्नुपर्छ। तपाईँहरूले विषयगत रूपमा कहाँ कसरी जाने, के कस्ता मागहरूका साथ जाने भन्ने कुरा अब माथिबाट पनि तपाईँहरूलाई निर्देशन आउनेछ, केही फर्मेट जन्ने कुराहरू आउनेछन्, केही अरू ढङ्गले हामीले प्रचारमा लानका लागि पनि तपाईँहरूका पालिका पालिकामा तपाईँहरूले गरेका काम, तपाईँहरूले गरेको काम भनेको आफूले व्यक्तिगत रूपमा गरेको काम मात्रै होइन कि तपाईँको पालिकाले गरेका काम, तपाईँको पालिकाभित्र भएका काम, किनभने हाम्रो सरकारकै समयमा त्यहाँ विकास निर्माणका काम भएका छन्, केन्द्रबाट आए पनि प्रदेशबाट आए पनि हाम्रो सरकारको समयमा भएका कामहरू छन्। त्यसकारण त्यो पालिकाभित्र के कामहरू भए त्यो जनताका बिचमा तपाईँहरूले पुर्याउनु पर्दछ र विगतमा के काम भए, के काम अनगोइङ छन्, अब के काम गर्नुपर्नेछ, यो तपाईँहरूले जनताका बिचमा पुर्याउनु पर्छ। यसका निम्ति तपाईँहरूले वर्कआउट गर्नुपर्दछ। वर्कआउट एक्लै होइन, समूहसँग मिलेर, अरू साथीहरूसँग पनि मिलेर काम गर्नुपर्दछ। यसका निम्ति अर्को कुरा तपाईँहरूले कुन ठाउँ कस्तो छ भन्नका निम्ति कसको सङ्गठन कस्तो छ, कसका नेताहरू कस्ता छन्, के छन्, कसको प्रभाव कस्तो छ, मत कति आउन सक्छ, हिजो कति ल्याएको थियो, आजको स्थिति कस्तो छ, त्यो कुराहरू हामीसँग हुनुपर्दछ। र यसरी सबै ठाउँको कुराहरू आएपछि, मतदाता समेतको स्थिति आएपछि नयाँ मतदाताको स्थिति के छ, अनुमानका भरमा होइन, हामी नयाँ मतदातामा पुग्नुपर्दछ। हाम्रा चेलीहरू नयाँ मतदाता थुप्रो भएका छन् अहिले यस बिचमा, र लगभग वैशाख 29 गतेसम्म 18 वर्ष पुरा भएका, अघिल्लो दिनसम्म होइन, वैशाख 29 गतेसम्म 18 वर्ष पुरा भएका स्वतः मतदाता हुने हिसाबले तयारी भएको हुन्छ। त्यसकारण उमेर सोधी सोधिकन तपाईँहरूले उहाँहरू कहाँ पुग्नु पर्दछ र उहाँहरूलाई मोटिभेट गर्नुपर्दछ। यसो भयो भने हामी हाम्रो निर्वाचनलाई आफ्नो पक्षमा पार्न सक्दछौँ। यसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरू अनेक प्रकारका भ्रमपूर्ण कुराहरू आउँछन्, जितिन्न है कमरेडहरू, जितिन्न, चुनाव चाहिँ जितिन्न है, गाह्रो छ क्या गाह्रो छ, जित्छु भनेर मात्रै हुन्छ, जितिन्न भन्ने बडा होसियार खालका ट्युनहरू आउन सक्छन्। होसियार हुनुपर्छ त्यस्ता कुराहरू। यत्तिकै हौसिएर जितिन्छ जितिन्छ भनेर हुँदैन, जितिन्न, अप्ठ्यारो छ, गाह्रो छ, हामी फुटिया छौँ, अरू सबै एकजुट भएर आउँदैछन्, गठबन्धनसँग लड्न गाह्रो छ भनेर। गाह्रो केही पनि छैन, केही गाह्रो छैन। त्यसकारण हामी लड्न सक्छौँ। यिनीहरू ससाना समूहहरू, ससाना समूहहरू। हिजोको स्थिति अब होइन, अबको स्थिति परिवर्तित स्थिति हो, फरक भएको। आजको स्थिति भनेको सबै एकातिर, हामी एकातिर हुँदा हामी बढी भएको स्थिति, हामी बढी हुन्छौँ अरूभन्दा, हाम्रो तौल बढी हुन्छ, अरू एकातिर हामी एकातिर तराजुमा बस्दा। यो जन अभिमतको कारणले जनताको आकर्षण देख्नुभएको छैन कस्तो छ। मैले अघि भने हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ, तर सत्ताधारी दलका नेता कार्यकर्ता जनप्रतिनिधिहरू हामीतिर ओहिरिराखेका छन्, हामी प्रवेश गराइराखेका छौँ। महानगरका मेयर उपमेयर लगायत वडा अध्यक्षहरू, नगरका मेयर उपमेयर वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू र पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेतिर प्रवेश गरिराखेका छन्। लहर छ यसको। त्यसकारण हामी निराश हुने होइन, आत्मविश्वासका साथ हामी जित्छौँ।
निश्चित रूपमा जित्छौँ हामी चुनाव। हाम्रा अगाडि हामीले यसै अनुमानका भरमा भनेका अथवा हौसला बढाउनका लागि मात्रै भनेका होइनौँ। यथार्थ आधार छ हामी जित्छौँ भन्ने। हामीसँग सही नीति छ, देशले देखाएको छ, जनताले देखाएको छ, सबैलाई परेको छ। सरकार ढाल्नै नहुने बेलामा गलत गरेछ, सबै जनतालाई लागेको छ अहिले। त्यसै कारण एमालेलाई साथ दिनुपर्छ भनेर मान्छे आइरहेको छ। हामी जित्छौँ, जनशक्तिले हामी जित्छौँ, हाम्रा सही नीतिले जित्छौँ, विगतमा गरेका राम्रा कामहरूले जित्छौँ हामी। कङ्ग्रेसले के लिएर जान्छ अरे जनतामा? एमाले पहिले अघिल्लो सरकारको भण्डाफोर गर्ने, आफू के गर्छु भन्ने त छैन नि। हामी त काङ्ग्रेसको भण्डाफोर केही गर्दै गर्दैनौँ, किन के भण्डाफोर गर्नु, के गरेका छ र भण्डाफोर खाएका छन्, यो दिनचर्या हो तिनीहरूको। त्यस्तो कुराको भण्डाफोर गरिरहनु पर्ने। हामीसँग त हामीले विगतमा यो काम गरेका छौँ, अब आगामी दिनमा यो काम गर्छौँ, देश बनाउँछौँ, समृद्ध नेपाल बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ, बाटा यस्ता बनाउँछौँ, पुल यस्ता बनाउँछौँ, सुरुङ यस्ता बनाउँछौँ, यी काम यस्ता गर्छौँ, स्कुल यस्ता बनाउँछौँ, शिक्षा क्षेत्र यो गर्छौँ, उद्योगमा यो गर्छौँ, व्यापारमा यो गर्छौँ, कृषिमा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, पर्यटनको विकास यसरी गर्छौँ, वातावरणको संरक्षण यसरी गर्छौँ, पर्यावरणीय सन्तुलन यसरी कायम गर्छौँ। हामीसँग त कति कति गर्ने योजनाहरू छन्, भन्ने कुराहरू छन् नि। त्यस कारण हामी त्यो कुरा लिएर जान्छौँ। यिनीहरू नेकपा एमालेलाई धारे हात लगाएर सराप्ने र एमालेका विरुद्ध भ्रम फिजाउने। हिजो म घरमै थिएँ, साथीहरू थिए, मलाई पनि अलिक भोक लाग्यो, अरू पनि साथीहरू थिए, त्यहाँ चिउरा खाउँ भन्ने कुरा भयो। यसो चिउरा खाइयो, कसले फेरि फोटो खिचेर हालिदिएछ फेसबुक। त्यसपछि विरोधीहरू चम्किएर फुका चिउरा खाएको देखायो, कस्तो खान्छ लुकी लुकी कस्तो खान्छ, सुनका चिउरा खान्छ होला, यहाँ धानका चिउरा खाएको देखायो। उधम गरे, के भएका विरोधी? सुनका खाँदैन भने चाँदीका त पक्कै खान्छ नि सुनका, यहाँ धानका चिउरा खाएको देखायो। यस्तो यस्तो खालको चाहिँ प्रचारमा विरोधीहरू त उत्रिहाल्छन्, उनीहरूको अर्थ केही छँदै छैन। फुका चिउरा किन खायो? अर्थ पाकेका थिएन, अर्थ पकाउने मान्छे पनि थिएन त्यहाँ। हामीले फुका चिउरा भेट्टायौँ, त्यही खायौँ। अनि फुका चिउरा खाएर त्यसो भएर कहाँ हुनु, दालमोट पनि थिएन, दालमोट पनि थिएन, केही पनि थिएन। त्यही कुरामा विरोधको लहर, अर्थात् हाम्रा विरोधीहरूसँग हाम्रो विरोध गर्ने कुनै पनि ठाउँ छैन, कुनै बाटो छैन, केही विषय छैन। त्यसकारण उनीहरूले आफूले यो गर्छौँ भन्ने पनि छैन। त्यसकारण उनीहरू हामीसँग कुनै कम्पिटिसनमा छैनन्, कम्पिटिसनको रहर गरेका छन्, कम्पिटिसनमा छैनन्। कम्पिटिसनमा छैनन् भन्ने कुरा त एक्लै हुँदैन है, एक्लै एमाले बलियो छ सिद्ध्याउँछ हामीलाई भनेर सुन्नुभएको होला नि। पाँचैजना मिलेर जानुपर्छ, होइन भनेदेखि त सकिँदैन। थिस थास मेस मास सबै सिद्ध्याइहाल्छ नि एमाले। एकदम सही बुझेको छ, तर आधा सही बुझे। एक्ला एक्लै आए भने त कराकुरुक मराकमुरुक भइहाल्छ, तर सबै मिलेर आउँदाखेरि पनि हामी कराकुरुक मराकमुरुक पारेरै छोड्छौँ, त्यसबाट उम्किन सक्दैन। तसर्थ हाम्रा साथीहरू आधारसहित आत्मविश्वासका साथ निर्वाचनमा जानुहोस्, हामी जित्छौँ, जित्ने तयारी गर्नुहोस्। सकेसम्म जित्ने स्थितिलाई हेरेर महिला सहभागिता अभिवृद्धि गर्ने, महिला साथीहरूलाई प्रमोसन गर्ने जस्ता कुराहरूमा पार्टीको ध्यान जानेछ। सकेसम्म। अब अरू म समय नल्याउँ, फेरि उहाँले यहाँ बोलिसक्दाखेरि हाम्रो फेरि उता मिटिङ सुरु हुने बेला हुन्छ, सचिवालयको त्यता पुग्नुपर्नेछ। यस बिचमा मेरो प्रवेश गराउनु पर्ने कार्यक्रम छ। अहिले त हाम्रो त पुरै धान पाकेको बेला पो छ त, मङ्सिर लागेको छ। धान काट्ने, बिटा बाँध्ने, खलोमा लाने, कुन्यौँ थुपार्ने यस्तो बेला पो छ त हाम्रो।
धान माड्ने, बोरामा थन्क्याउने यस्तो बेला छ, सिजन। त्यसकारण अहिले म यहाँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरू सबैको भलो होस्। म चाहिँ उता खेततिर लागेँ। धन्यवाद।